नमस्कार। हामी हजुरहरू सबैलाई अभिनन्दन गर्छौँ। रामायण पाठ अन्तर्गत यति बेला हामीले च्यवन मुनिको आख्यानमा पुर्याएका छौँ। आउनुहोस्, श्रवण गरौँ। हिँड्दो भो अनि श्याम कर्ण यता सानन्द चौथो दिन जान्थ्यो अश्व जता उतैतिर सबै जान्थे खुसी भइकन। घोडा पुग्न गयो पयोष्णी नदीमा बस्थे तपस्वी मुनि। गर्थे उत्सव मिलेर सबले जय राम जय जय भनी। पापी कोही थिएन धर्म पथमै हिँड्थे सबै सज्जन। बस्थे जन्तुहरू मिलेर वनका वैरोत्त बिर्सिकन। गर्थे नित्य सुकर्म श्रेष्ठ तपवा श्री ईश आराधना। हुन्थे पूर्ण सबै सुव्यज्ञ ऋषिका जे जे थिए कामना। देखि आश्रम त्यो सुरम्य खुसीले सोधे ती शत्रुघ्नले, हे मन्त्री सबयो बताओ क्रमले सुन्छु म विस्तारले। कसको आश्रम हो यहाँ कसोरीको बस्छन् तपस्या गरी। लागे भन्न सुमन्त्रले र सब कुरा एक एक त्यो राम्ररी। छोरा हुन् भृगुका मुनि च्यवनका उत्पत्ति सुन्नु सब। धेरै धर्म हुने र ताप तपको हो यो पखाल्ने सब। राजन कोही दिनमा बटुल्न समिधा वनमा भृगुजी गए। पायो अवसर दैत्य त्यो दमनले पहुँच्यो सबै तर्सिए। पत्नी छन् भृगुकी कहाँ यति भनी सोधी लिए थियो जब। त्यसको उत्तर केही नपाई सहसा क्रोधित भयो दानव। सोधे थियो अनि अग्निलाई मखकी उनले डराइकन। संकेत सब त्यो भनिन् जब तिनकै गर्ज्यो रिसाइकन। छोरी दिन्छु तँलाई नै अघि सरी यिनका पिताले तर। त्यो बिर्सी भृगुलाई सुम्पिन पुगे मेरो नमानी डर। यिनका साथ गरे विवाह भृगुले थाहै नपाइकन। दिन्थे न तर विवाह गर्न कसरी मैले तिमी नै भन। बोकी ती भृगु पत्नीलाई पीठमा तत्काल दौडी गयो। त्यसको चाल बुझेर ती सुमुखीको सातो गए झैँ भयो। चिच्याइन् अनि बेसरी डर परी हे नाथ रक्षा गर। तिनको गर्भ थियो त्यही पतन भो लागेन व्रता डर। त्यही बेला सहसा नजान्न सकिने आश्चर्य एउटा भयो। हेर्दा बालक तेजले दमनको देहै जली गई गयो। फर्की ती भृगुपत्नी आफ्नो घरमा सङ्केतिन् तापनि।
स्वामीलाई भनिन् समस्त घटना यस्तो भयो लौ भनी। अग्निले अघि दैत्यलाई डरले मेरो चिनारी दिए। तो सुन्दा भृगुजी कठोर ऋषिले यो बात बोल्दा भए। हे अग्नि तिमीलाई श्राप अहिले दिन्छु नराम्रो सुन, भन्ने छन् सब सर्वबक्षी सबले भन्ने मनैमा गुण। यति बात भनेर ब्राह्मण मुनि डाकेर ज्ञानी जन सारा वेद विधानले गरिदिए तो पुत्रको न्वारन। राखे नाम च्यवन भनी सुजनले शास्त्रोक्तको रीतिले गर्थिन् ती भृगुपत्नी पालन सदा तो पुत्रको स्नेहले। निकै तेज बढी छिटै च्यवनजी ठुला भए ते जब, ज्ञानी पूर्ण थिए गएर वनमा थाले तपस्या तब। धेरै वर्ष गरे मुनि च्यवनले ठुलो तपस्या नि, ढाके थियो धमिरा र झ्याउहरूले देखिन्न थियो केही पनि। केही ज्ञान थिएन देहतिरको लाग्दा तपस्यातिर, एउटै लक्ष्य थियो यही तप गरी भेटाउँछु ईश्वर। आए खेल्न भनी सिकाएर वनमा शर्याति कोही दिन, सेना औ परिवारले सहित ती आनन्द मानिकन। छोरी एक थिइन् तिनै नृपतिकी मैया सुकन्या भनी, डुल्दै जङ्गलमा पुगिन सँग थिए केटी सुसारे पनि। माटोको टिकुरो सरी नगिचमै देखिन् तिनीले जब, के हो यो सब बुझ्नु भनेर सहसा आँखा लगाइन् तब। दुटा अग्नि शिखा समान तिनले देखेर ज्वाला सरी, आँखा मात्र त्यति देखिने च्यवनका आश्चर्य लाग्ने गरी। एउटा काठ लिएर चिन्न नसके घोचिदिन बेसरी, आँखा फुट्न गए मुनि च्यवनका आयो रगत तरतरी। तो देखेर डराई केही नभनी फर्किन सुकन्या घर, बोलेनन् सग्नीहरू पनि कुनै मानिरहेथे डर। साराको मलमूत्र बन्द हुनको उत्पात ठुलो भयो, पृथ्वी कम्प भइन् ठुला गिरी पनि थर्केसरी देखियो। उल्का पात भएर घोर वनमा जन्तुहरी भर्किए, घोडा हात्तीहरू डराई सहसा चौतर्फ भाग्दै गए। यस्तो के हुन गो भनेर मनमा शर्याति राजा डरी, खोज्दै जङ्गलमा गए च्यवनजी बस्ते तपस्या गरी। को आयो अपराध के गरिदियो जानिन केही पनि, माफी बक्सनुहोस् परे शरणमा हो दास आफ्नै भनी। शर्याति नृपको कुरे सुनेर बिनती बोले मुनि सुस्तरी, राजन तिम्री कुमारी आई तपमा यो बग्न बाधा गरी। आँखा फोरिदिन नजानिकन नै व्यर्थै किलाची गरिन्, लाग्यो बग्न रगत डराई मनमा तत्काल भागी गइन्। सोही कारणले उपद्रवहरू हुन् यी भएका सुन। देऊ पुत्री मलाई शान्त सहजै पार्ने छु भन्ने गुण। यो आज्ञा मुनिको सुनि नरपति केही बेर चिन्तित भए। कन्यालाई गरी समर्पण झै झन्तापमा गाडिए। जोरी हात भने विनम्र स्वरमा पाऊ बिदाए मुनि। आफ्ना सैन्य सबैली नगरमा फर्के ती दुखी बनी। गर्दा सदा तप शरीर सुकिसक्याको, संसारबाट मनले त विरागिएको। त्यस्ता मुनि च्यवनको कुटीमा बसेर सेवा गरिन् चरणमा पतिको नुहेर। यस्तै रहेछ निज भाग्य भनेर जानी, सन्तोषले तिनी बसिन् दुःख केही नमानी। धेरै बिते दिनहरू यसरी क्रमैले, सेवा विषय त्रुटि भएन कुनै कहिले। आए कुनै दिन ती अश्विनी दो कुमार, तिनको गरिन् अतिथि स्वागत मानि सारा। तिनले पकाउन गरे तिनलाई यतना, लौ जाउँ स्वर्ग हिँडे सुमुखी प्रसन्न। औले उहाँ सुख अनेक छ भोग गर्ने, यी वृद्धका सँग बसी भनके छ मिल्ने। यस्तै अनेक तरिका दिलो बतिनले, भन्दा भनिन् सुमुखीले अति नम्रताले। जस्ता मिले पति मलाई म छु प्रसन्न, सेवा म गर्दछु सदा भई खुब मगन। यस्ता कुरा नगर स्वामी नगिचैमै छन्, तिनले सुने मकन दोष ठुलो दिनेछन्। अन्धा भए पनि पति म पतिव्रता छु, सेवा गरेको पतिको मरम खुसी रहन्छु। चाहिन्न स्वर्ग सुख भोग म छु प्रसन्न, त्यागेर वृद्ध पतिलाई कतै म जान्न। यस्ता कुरा ती दुईले जब सुन्न पाया, दिन्छु म केही वरदान भनी सुनाया। तिनले सुनि वर दिने जब बात तिनको, बिन्ती गरिन् अलि पछि निज बात मनको। फोरी दिए नयन जङ्गलमै नजानी, आँखा दिनो सब दुवै निज दान ठानी। ती देव वैद्य दुईले सुनि बात तिनको, भन्दा भए निज कुरा अनि भित्र मनको। दिन्नन्ती भाग हबिको सुर हामीलाई, पारुन खुसी च्यवनले हबि त्यो दिलाई। यिनका दुवै नयन स्वच्छ तुल्याइदिन्छौ, सक्छन् भने मुनि भनुन् अनि मानिलिन्छौ। सुन्दै थिए च्यवनले सब बात तिनको, भन्दा भए अनि सफासित बात मनको। मौका परे म कहँदा बुझी सत्य भन्छु, तिम्रो अवश्य विभाग दिलाउनेछु। यस्ता बात सुनि मुनि च्यवनको ज्ञानी प्रतिज्ञा पनि, एउटा सिद्ध तलाउमा अब छिटै जाउँ नुहाउँ भनी।
यो सल्लाह गरी गए सबजना स्नानार्थ त्यही थानमा। सबले स्नान गरे तलाउ बिचमा देखा परे सामुमा। माला कुण्डल रत्न वस्त्र पहिरी सौन्दर्यले सज्जित, राम्रा यौवन पूर्ण एक रूपका पारी लिने मोहित। देखि एक समान रूप भएका स्वामी चिनिनन् जब, स्वामी चिन्न सकिन विज्ञजन हो माफी दिनु असव। तिनको बिन्ती सुनि कुमार दुईले स्वामी चिनाइदिया। आफू स्वर्गपुरी प्रसन्न मनले तत्काल फर्की गया। देखे आश्रमका अनेक जनले आश्चर्य माने अनि जय जयकार गरे कुमार दुईको हुन् यी दयालु भनी। देखिन्ती ऋषि पत्नीले पति युवा राम्रा तथा उत्तम, स्वामीलाई भनिन् विनम्र स्वरमा त्यागी सबै संयम। धेरै काल बितो बिहार नगरी लाग्दा तपस्यातिर, इच्छा गर्दछु भोग आदि सुखको पाऊँ भनी सादर। पत्नीको सुनि भाव जानी मनले भन्ना भए सुन्दरी, आओ स्नान गरी तिमी पनि त्यही जाउँ सुबे यही गरी। आज्ञाले पतिको गएर सुमुखी आइन् नुहाई जब, राम्री हुन् पहिल्यै तथापि बहुतै राम्री भइन् झन् तब। निस्के सोही तलाउबाट सहसा दासी हजारौँ पनि, सारा उत्तम रूप यौवनवती सौन्दर्य वर्षाचरी। वस्त्राभूषणले सजित थिए पगरी सभा चामर, अम्कन्थे मुनि पत्नीका वरिपरि गर्दै ठुलो आदर। आफू माझ महाबसिनी खुसी भई साध्वी सुकन्या उता, सेवा गर्न थिए र तयार सबती मानेर आज्ञा यता। त्यस्तै उत्तम भोगका र सुखका सारा सिधे थिए साधन, स्वामीको तपको प्रभाव गहिरो भन्ने बुझिन मन मन। इच्छाचारी विमान उत्तम रचे ज्ञानी च्यवनले अनि, पत्नीका मनमा अनेक सुमुखी राखी दयालु बनी। हिरा मोती जडाउ रत्नहरूको शोभा थियो यानको, त्यो माथि सुनको थियो महल झन् मानो कुनै स्वर्गको। खम्मा छन् सुनका तथा फटिकका ढोका तथा झ्यालका, देख्दा हर्ष हुने अनेक पुतली त्यही यानका वेश छन्। शोभाले शशि झैँ अलौकिक छ त्यो गोठा टाली सब, खाने वस्तु अनेक छन् वरिपरि केही छैन कम्ती अब। पारे उत्तम अनेक छन् वरिपरि उद्यान त्यही यानमा, त्यसमा एक तलाउ स्वच्छ जलको देखा पर्यो माझमा। त्यसमा पुष्प अनेक छन् कमलका पानी छ झन् निर्मल, राम्रा वृक्ष विषय चराहरू बसी गर्छन् जहाँ खलबल। इच्छा माफिक हिँड्दथ्यो च्यवनको त्यो यान चारैतिर, धेरै वर्ष डुले प्रसन्न मनले त्यही यानमा सुन्दर। पत्नीलाई प्रसन्न पार्न मुनिले सारा रचेका थिए, केही कालपछि विरक्त हुन गई सम्पूर्ण त्यागिदिए। फेरि गर्छु गई ठुलो तप भनी एकाग्र पारी मन। आई यही नदीमा सुरम्य तटमा बस्छन् खुसी भइकन। छन् अहिले त कति कठोर तपमा बस्छन् सदा ध्यानमा। धेरै छन् मुनि विज्ञ उत्तम ऋषि तिनका यही थानमा। चर्चा धर्म विवेकको दिन दिनै गर्छन् मुनिले यहाँ। यही हो आश्रम ती मुनि च्यवनको जान्नु अवश्य मनमा। तिनलाई सब जान्दछन् वरिपरि ठुलो तपस्वी भनी। यही हो दिव्य प्रभाव श्रेष्ठ तपको हेर्नु असुरले पनि। शर्याति नृपले निकै दिनपछि गई के गर्छु भनी। छोरी ज्वाइँ म डाक्दछु भनी स्वयं निम्ताए तिनी। देखे यौवन पूर्ण ज्वाइँसँगमा छोरी बसेकी। ठाने चित्त विषय गरी छ कुलको नाश यसले सबै अब। त्यस्तो भाव पिताजीको जब बुनिन् बोलिन् सुकन्यानी। ज्वाइँ हुन् यी हजुरका च्यवनजी जान्नुहोस् तपस्वी भनी। शर्याति नृपले बुझे अनि लगे आफ्नो ठुलो यज्ञमा। सारा देव तथा ऋषि मुनिहरू बस्थे त्यही साथमा। लाए भाग स्वयं मुनि च्यवनले सरवैद्यलाई पनि। लागे बखतमा यस्तो नगर्नु भनी। ताके वज्र सुरेन्द्र क्रोधित भई मार्ने धाराधरी। रोके ती सजै मुनि च्यवनले हुँ शब्दले नै गरी। बाहु रोकिदियो तुरन्त तपले चल्नै नचल्ने गरी। शक्ति क्षीण भई तुरन्त निहुरे देवेन्द्र सोही गरी। माफी बक्सनुहोस् मुनि हजुरले यो दोष मेरो अब। लिन्छन् भाग अवश्य भाइ दुईले यज्ञ दियोला जब। यस्तो बिन्ती सुनेर श्री च्यवनले तिनलाई माफी दिई। बाहु मुक्त भयो र इन्द्रकी झै बाधा नपर्ने भई। पाए भाग तुरन्त भाइ दुईले अत्यन्त हर्षित भए। जय जयकार गरी मुनि च्यवनको फर्केर जाँदा भए। शर्याति नृपले गरे अनि पछि त्यो होम पूर्णाहुति। पत्नी साथ लिई फिरे मुनि पनि आनन्द मान्दै यति। हे शत्रुघ्न हजुरले पनि गई गर्नु हवस दर्शन। गर्नेछन् मुनिले सुआदर अनि सन्तुष्ट होला मन। श्री शत्रुघ्न गए सहर्ष घटीमा गर्छु भनी दर्शन। आशीर्वाद दिए तुरन्त मुनिले आनन्द मानिकन। देख्दामा तिमीलाई राम प्रभुकै दर्शन मिले झैँ भयो। मेरो जे जति ताप ताप मनको तत्काल सारा गयो। श्रीरामको करुणा बिना सफलता पाइन्न यो जन्मको। पाओ पर्छु सहस्र आज बिचमा पहुँचेर श्रीरामको। इच्छा ती ऋषिको बुझेर मनमा सन्तोष मानिकन। बोले पूर्ण भए मनोरथ मुनि पाएर तो दर्शन। श्री शत्रुघ्नजीको हुकुम हुन गई बोकी हनुमानले। पहुँचाई रघुनाथको हृदयमा फर्के ती आनन्दले। गर्नु भो मुनिको प्रसन्न मनले श्री रामले आदर। जय जयकार गरे सबै सुजनले हे राम ईश्वर। अब राजा रत्नग्रीव र शालिग्राम महिमाको पावन प्रसङ्गमा पुगेका छौँ। आउनुहोस् श्रवण गरौँ। 5 मिनटको विश्राम लिन्छु।